उहाँले एक किसिमले नेपालको अहिलेको चाहिँ पोलिटिकल पर्सनहरूमा उहाँ नेपालकै उच्च एउटा चाहिँ श्रम अभियन्ता अथवा चाहिँ एउटा मेयर भएपछि पनि ढुङ्गा बोक्ने एउटा धरानलाई उहाँले चाहिँ श्रमबाट अर्बौँको उहाँले चाहिँ काम गरेछ। त्यहाँ बजेट कम भए पनि त्यसकारण उहाँ जस्तो एउटा इमान्दार र उहाँ जस्तो एउटा निस्वच्छ मान्छेले समर्थन गर्नु भनेको यो सम्पूर्ण किर्तिपुरवासीकै अथवा किर्तिपुर सम्पूर्ण नगरपालिकाभरिका जनताहरूको गौरव हो। त्यसकारण म उहाँलाई धेरै धेरै
यो राजनीतिक साझेदारी गर्दै जाँदाखेरि तपाईँको साथ चाहिँ उहाँलाई रहन्छ कि रहँदैन भन्ने एउटा जनमानसमा क्वेसन पनि छ सर भविष्यमा, होइन? के छ सर तपाईँको यो विषयमा?
यदि उहाँ राम्रो मान्छे भएको कारणले उहाँलाई कसैले साथ नदिने भनेको हुँदैन, मजाले, किन भन्दाखेरि उहाँले मलाई राम्रो बुझेर उहाँले हामीलाई समर्थन गरेपछि उहाँ पनि मैले बुझेछु धरानमा सबै ठाउँमा बुझ्दाखेरि नेपालभरि बुझ्दाखेरि उहाँ एउटा चाहिँ नेपालकै अब एउटा चाहिँ नमुना, यो संसारकै एउटा नमुना जनप्रतिनिधि, आजसम्म यो विश्वभरि त्यस्तो जनप्रतिनिधि कसैले पाएका छैन।
तपाईँको साथ पनि रहन्छ राजनीतिक साझेदारी गर्दै जाँदा?
धरानको जनतालाई एकदम एकदम धरानको जनताले एउटा यस्तो इमान्दार यस्तो श्रम अभियान त पाएछ। यो धरानको एउटा चाहिँ गौरव हो, यो नेपालकै गौरव हो, यो किर्तिपुरको पनि गौरव हो। त्यसकारण उहाँसँग सधैँ चाहिँ हामी सामिप्य भएर साझेदारी भएर यो देशलाई हामी 2 वर्षमा अथवा 2 वर्ष 4 महिनापछि एउटा चाहिँ सम्पूर्ण जनताले आशा गर्ने गरी काम चाहिँ सबैहरूलाई एउटा देखाउँछौँ, गर्छौँ भन्ने यो प्रतिबद्ध छ।
साझेदारी रहन्छ होइन? जस्तो धरानका मेयर हर्क साम्पाङले यति बेला यहाँलाई समर्थन गरेको भन्ने न्युजहरू हामीले प्रशस्त सुनिरहेका छौँ, यो के हो सर खास?
यदरो उहाँ एकचोटि किर्तिपुर घुम्न आउनुभएको थियो।
हो?
यो अघि अस्ति मलाई लाग्छ यो 1 महिना जति अगाडि उहाँले किर्तिपुर एकचोटि घुमेपछि किर्तिपुरको एउटा संस्कृति देखेपछि र किर्तिपुरको जनतामा एक किसिमले उहाँले चाहिँ एक सो बुझ्दाखेरि ए यो हामी पनि चुनावमा उठ्छौँ भन्ने चाहिँ उहाँले थाहा भएपछि त्यो सबै जनतासँग बुझेपछि उहाँले एक किसिमले ओहो यहाँको चाहिँ सम्पूर्ण जनताको ढुकढुकी चाहिँ यो मान्छे रहेछ, राजमान मानव रहेछ भन्ने उहाँले चाहिँ एउटा महसुस गरेपछि यसले चाहिँ भयो भने यो किर्तिपुरको जनतालाई कुनै पनि छलकपट गर्दैन, एक पैसा पनि भ्रष्टाचार गर्दैन, म 365 दिने एउटा यस नेपाल अथवा यो विश्वलाई नै सुन्दर बनाउनु पर्छ भनेर म 16 वर्ष भयो निरन्तर लागेको उहाँले एउटा सबै हिस्ट्री बुझेपछि ए यो मान्छे चाहिँ नेपालको लागि अथवा किर्तिपुरको लागि मेयरको लागि चाहिँ सुयोग्य छ, उहाँ चाहिँ जनताको सेवा गर्छ भन्ने उहाँको भावना पाएपछि उहाँले सबै बुझेपछि यो त्यस भए चाहिँ हामी पनि यो किर्तिपुरको उपनिर्वाचनमा राजमान मानवको पक्षमा लाग्ने भन्ने उहाँले एउटा एक किसिमले उहाँले जुन एउटा राम्रो भावनाले गर्नुभयो, म त्यसको लागि धेरै धेरै उहाँप्रति कृतज्ञ गर्छु।
हजुर।
किन भन्दाखेरि
दर्शकवृन्द नमस्कार। आज हामी किर्तिपुरमा आइपुगेका छौँ। विशेषतः यहाँ स्थानीय तहको चुनाव हुँदै गर्दा मेयर पदमा आज हाम्रो साथमा हुनुहुन्छ राजमान मानव सर। सर यहाँलाई स्वागत छ।
नमस्ते।
आज उम्मेदवारी दर्ता गर्दै हुनुहुन्छ होइन?
हजुर
के छ आज, कसरी अगाडि बढ्दै हुनुहुन्छ आज?
हजुर, आज हामी चाहिँ सिम्पलले पहिला पहिला भए हजुर पार्टीहरूको चाहिँ कस्तो हुन्छ भन्दाखेरि बाजा गाजा राखेर एक किसिमले उहाँहरूले चाहिँ अलिकति सामाजिक उसमा चाहिँ एउटा शक्ति प्रदर्शन जस्तो चाहिँ गरिन्थ्यो। तर हामी चाहिँ त्यस्तो नगरिकन एक किसिमले साधारण रूपमा यो हाम्रो कुनै चुनाव भनेको चाहिँ सधैँ आइरहन्छ, त्यो ठुलो कुरा होइन। चुनाव भनेको चिज यो देशको नेतृत्वको लागि अथवा नगरपालिकाको नेतृत्वको लागि आज जनताहरूको एउटा विश्वासमा एउटा उम्मेदवारी दर्ता गर्ने कार्यक्रम हो। त्यसकारण यसलाई चाहिँ धेरै ठुलो तडक भडक चाहिँ गर्नु आवश्यक छैन र हामी सिम्पल्ली एउटा हाम्रो ग्रुप गएर त्यो ठाउँमा हाम्रो आफ्नै किसिमको जस्तै यो नेवा लहना भनेर लेखेको हाम्रो चाहिँ जाकेट र हामी ब्रस सधैँ 365 दिने विश्व सफा गर्ने भएको कारणले हाम्रो चाहिँ एउटा सिम्बोलिक यो ब्रस लिएर हामी चाहिँ यहाँको चाहिँ 100, 150, 200 जना चाहिँ यो अब हामी जाने तर्खरमा छौँ। सायद मलाई लाग्छ अबको आधा घन्टामा हाम्रो सबै यहाँको हाम्रो चाहिँ साथीहरू जम्मा हुन्छ। त्यसपछि हामी यहाँबाट लखर लखर निर्वाचन अफिससम्म गएर दर्ता गर्न जान्छौँ।
त्यस पछाडि चुनाव प्रचारमा पनि लाग्नुहुन्छ होइन?
त्यसपछि अब एक किसिमले सम्पूर्ण जनतामा हाम्रो उम्मेदवारहरू यो भनेर सबै हुने भएको कारणले अब त्यसपछि चाहिँ सम्पूर्ण जनताहरू मिलेर यो हाम्रो नगरको निर्वाचनमा योपालि चाहिँ एक किसिमले नयाँ अनुभूति हुने गरी सबै जनताले मलाई लाग्छ उहाँहरूले सबैले महसुस गरेको अबको इलेक्सन भनेको नेपालमा एउटा विकल्पको खोजी भइरहेको र सम्पूर्ण जनतामा एक किसिमले दलहरूप्रति उहाँहरूको कार्यप्रति एक किसिमले निराश भएको कारणले मलाई लाग्छ दलहरूले त्यतिको आज तामझाम पनि त्यसकारण जनताको साथ नभएपछि उहाँहरू एक किसिमले चाहिँ अलिकति यो पछाडि पहिला भए यो धेरै यस्तो चाहिँ यो उम्मेदवार यो दर्ता क्रममै एउटा चाहिँ बृहत रूपमा एउटा मान्छेमा चाहिँ उत्साह हुने, तर दलहरूले गर्दाखेरि अबको चुनावको उत्साह चाहिँ कसैमा नभएको कारणले एउटा स्वतन्त्रको पक्षमा दलको विकल्प स्वतन्त्र भन्ने सम्पूर्ण जनताको भावना भएको कारणले आज एक किसिमले आजबाट सम्पूर्ण किर्तिपुरवासीले एउटा मनन गर्छ। अब एउटा हामी सक्षम र विश्वासिलो एउटा उम्मेदवारलाई उहाँहरूले चाहिँ छान्ने घर घरमै छलफल पनि भइरहेको छ र धेरै
हजुर, होइन सर, यहाँ कुरा काटौँ। यहाँ अब यहाँको एजेन्डा चाहिँ के छ? अब जनताले यहाँ तपाईँले आज उम्मेदवारी दर्ता गर्दै हुनुहुन्छ, अब यहाँ चुनावमा प्रचारमा पनि जानु होला, जित्नु पनि हुन्छ भन्ने पनि छ यहाँको स्थानीय तहमा बुझ्दा होइन।
मजाले। हजुर
तर जनताले के फरक पाउँछ सर? जति बेला अरूले यत्तिका वर्ष किर्तिपुरमा अरू मेयरले नगरेको फरक के गर्नुहुन्छ तपाईँले यहाँ?
यिनीहरू यो अब हाम्रो एजेन्डा भनेको दुईवटा मैले चाहिँ स्पेसली एजेन्डा राखेको छु र मेरो उद्देश्य भनेको यो सम्पूर्ण नेपालका जनताहरूले त्यो 34-35 वर्ष भोट खसालिसक्यो। त्यो भोट खसाल्दाखेरि जो पार्टीले जितेको थियो, जो समूहले जितेको थियो, उहाँहरूलाई धेरै नै विश्वास गरेको थियो। तर अब जनताले उहाँहरूलाई विश्वास नगरेको कारणले अबको यो हाम्रो एजेन्डा भनेको कस्तो भन्दाखेरि यो किर्तिपुर नगरपालिकामा मलाई लाग्छ 35 वर्षको जनताको निराशालाई यो आउने एक वर्षमा हामी जित भएपछि त्यसलाई चाहिँ एक वर्षमै सम्पूर्ण जनताको आशा पहलिने गरी सम्पूर्ण जनताको एउटा चाहिँ विकासको मोडल यस किर्तिपुरबाट दिन सकिन्छ भन्ने मलाई लाग्छ।
विकासको मोडल भन्नाले के के पर्न आउला प्रत्यक्ष रूपमा देखिने चाहिँ
विकासको मोडल, नेपालकै विकासको मोडल देखिने र त्यो विकासको मोडल भनेको कस्तो भन्दाखेरि नेपालको कन्टेस्टमा हामी गरिब राष्ट्र भएको कारणले हामीले अरब खरबको प्रोजेक्ट भन्दा पनि हामी आफ्नै किसिमको कल्चरल्ली अथवा हाम्रै नेपालकै सुहाउँदो विकास चाहिँ गर्ने छ। र त्यसमा मैले 15 करोडमा चाहिँ यो किर्तिपुर नगरपालिकालाई जस्तै न्युयोर्क भनौँ, पेरिस भनौँ, लन्डन भनौँ, टोकियो भने जस्तै त्यस्तै चाहिँ एउटा सहर चाहिँ बन्छ त्यो 15 करोडमा बन्ने भएको कारणले हाम्रो मोडल चाहिँ एक सांस्कृतिक सहर अथवा यहाँको चाहिँ एक किसिमको चाहिँ दुईवटा फाँट छ, एउटा चाहिँ उत्तरमा छ, एउटा दक्षिणमा छ। ती फाँटहरू सबै चाहिँ म चाहिँ बगैँचाको रूपमा सम्पूर्ण आजको विश्वको म आवश्यकता भनेको वातावरणीय शुद्धता र पर्यावरणीय शुद्धता र एउटा सांस्कृतिक र सहर चाहिँ बनाउने म चाहिँ मेरो चाहिँ पहिलो प्रथम एक हो।
प्राथमिकता रहन्छ।
दोस्रो भनेको किर्तिपुरका जनताले अथवा नेपालका जनताहरूले अहिलेको अवस्थामा नेपाल भनेको एउटा जनतालाई ढाड सेक्ने एउटा करबाट मात्र चलेको, राज्यले कुनै उत्पादनका क्रियाकलापहरू गर्न नसकेको र नेपाली जनतालाई करले चाहिँ धेरै नै यहाँको किर्तिपुरको जनताहरूले यो करलाई चाहिँ हामीले चाहिँ घटाउनुपर्छ भन्ने सम्पूर्ण जनताको माग अनुरूप म यसमा चाहिँ 30 देखि 50% कर घटाउन सकिन्छ। त्यो किन भनेको भन्दाखेरि जस्तै अहिलेका जनप्रतिनिधिहरूले त्यो करलाई चाहिँ धेरै नै मिसयुज गरेका छन्। त्यो मिसयुज हुन नपाएपछि हाम्रो कर चाहिँ हामीले घटाउन सकिने भएको कारणले यदि त्यो कर नघटाउने हो भने सम्पूर्ण किर्तिपुर नगरपालिकाका जनताले स्वास्थ्यमा फ्री उपचार पाइन्छ। त्यसकारण यो दुईटा मेरो चाहिँ मेन उद्देश्य। अरू भनेको तपाईँको जस्तै खेलकुद हुन्छ, जात्रा पर्व हुन्छ, यहाँको यातायात हुन्छ, अरू शिक्षा हुन्छ, ती सबै चाहिँ हाम्रो चाहिँ प्राथमिकतामा पर्छ। तर स्पेसली त्यो जस्तै खेलकुद भनेको कस्तो भन्दाखेरि यो किर्तिपुर नगरपालिकामा पहिला टियुमा रङ्गशाला हुँदाखेरि, फुटबल गेमको रङ्गशाला हुँदाखेरि किर्तिपुर एक किसिमको खेलमा धेरै नै माथि पुगेको हो। त्यसबेला BC डिभिजनमा चाहिँ किर्तिपुरको खेलकुद चाहिँ फुटबल चाहिँ थियो। त्यो नभएपछि किर्तिपुरमा यो खेलकुद लोप भएर गयो। अब मेरो चाहिँ प्रथम चाहिँ किर्तिपुर यो हाम्रो टियुसँग समन्वय गरेर एउटा खेलकुद मैदानको लागि पहल गर्ने। त्यसपछि म चाहिँ खेलकुदमा चाहिँ यो काठमाडौँ यो किर्तिपुरलाई चाहिँ नेपालकै एउटा चाहिँ सेन्टर बनाउँछु। त्यो भनेको अर्थ चाहिँ 6वटा जति यहाँ चाहिँ 6वटा जति नेसनल ओपन गेमहरू गर्ने र हाम्रो नगर स्तरीय चाहिँ 6वटा गरे वर्षमा 12वटा खेल आयोजना गऱ्यो भने सम्पूर्ण किर्तिपुरका खेलाडीहरूले एउटा चाहिँ वर्षैभरि निरन्तर उहाँहरू बिजी हुन पाउने र यो किर्तिपुर नेपालकै खेलकुदको सेन्टर चाहिँ बन्छ।
सर, यति बेला अब यो चुनावभन्दा अगाडि चाहिँ जनप्रतिनिधिहरूले अलिकति बढी आश्वासन दिन्छन् र जितिसके पछाडि काम कम कम गर्छन् भन्ने एउटा भाष्य नै निर्माण भइसकेको छ हाम्रो देशमा। हुन पनि त्यो एउटा धेरै उदाहरणहरू छन्। जस्तो अस्ति भर्खर मात्रै पनि डडेलधुरामा शेरबहादुर देउवा आफ्नो गृह जिल्ला जाँदाखेरि मैले जितेँ भने म सदरमुकाम के भन्छ क्यापिटल सिटी राजधानी नै डडेलधुरा बनाइदिन्छु भन्ने प्रकारको आश्वासन पनि दिनुभएको रहेछ होइन। अब यहाँले अहिले बोल्नु भएको छ, अब हामी यहाँले जितिसके पछाडि पनि हामी इन्टरभ्यू गरौँला यहाँसँग होइन। अब तपाईँको कार्यकाल सक्दै गर्दा काम गर्दै गर्दा पनि गरौँला। जस्तो धरानका मेयर हर्क साम्पाङले यति बेला यहाँलाई समर्थन गरेको भन्ने न्युजहरू हामीले प्रशस्त सुनिरहेका छौँ, यो के हो सर खास?
यदरो उहाँ एकचोटि किर्तिपुर घुम्न आउनुभएको थियो।
हो?
यो अघि अस्ति मलाई लाग्छ यो एक महिना जति अगाडि उहाँले किर्तिपुर एकचोटि घुमेपछि किर्तिपुरको एउटा संस्कृति देखेपछि र किर्तिपुरको जनतामा एक किसिमले उहाँले चाहिँ एक सो बुझ्दाखेरि ए यो हामी पनि चुनावमा उठ्छौँ भन्ने चाहिँ उहाँले थाहा भएपछि त्यो सबै जनतासँग बुझेपछि उहाँले एक किसिमले ओहो यहाँको चाहिँ सम्पूर्ण जनताको ढुकढुकी चाहिँ यो मान्छे रहेछ, राजमान मानव रहेछ भन्ने उहाँले चाहिँ एउटा महसुस गरेपछि यसले चाहिँ भयो भने यो किर्तिपुरको जनतालाई कुनै पनि छलकपट गर्दैन, एक पैसा पनि भ्रष्टाचार गर्दैन, म 365 दिने एउटा यस नेपाल अथवा यो विश्वलाई नै सुन्दर बनाउनु पर्छ भनेर म 16 वर्ष भयो निरन्तर लागेको उहाँले एउटा सबै हिस्ट्री बुझेपछि ए यो मान्छे चाहिँ नेपालको लागि अथवा किर्तिपुरको लागि मेयरको लागि चाहिँ सुयोग्य छ, उहाँ चाहिँ जनताको सेवा गर्छ भन्ने उहाँको भावना भएपछि उहाँले सबै बुझेपछि यो त्यस भए चाहिँ हामी पनि यो किर्तिपुरको उपनिर्वाचनमा राजमान मानवको पक्षमा लाग्ने भन्ने उहाँले एउटा एक किसिमले उहाँले जुन एउटा राम्रो भावनाले गर्नुभयो, म त्यसको लागि धेरै धेरै उहाँप्रति कृतज्ञ गर्छु।
हजुर।
किन भन्दाखेरि उहाँले एक किसिमले नेपालको अहिलेको चाहिँ पोलिटिकल पर्सनहरूमा उहाँ नेपालकै उच्च एउटा चाहिँ श्रम अभियन्ता अथवा चाहिँ एउटा मेयर भएपछि पनि ढुङ्गा बोक्ने एउटा धरानलाई उहाँले चाहिँ श्रमबाट अर्बौँको उहाँले चाहिँ काम गरेछ। त्यहाँ बजेट कम भए पनि त्यसकारण उहाँ जस्तो एउटा इमान्दार र उहाँ जस्तो एउटा निस्वच्छ मान्छेले समर्थन गर्नु भनेको यो सम्पूर्ण किर्तिपुरवासीकै अथवा किर्तिपुर सम्पूर्ण नगरपालिकाभरिका जनताहरूको गौरव हो। त्यसकारण म उहाँलाई धेरै धेरै
यो राजनीतिक साझेदारी गर्दै जाँदाखेरि तपाईँको साथ चाहिँ उहाँलाई रहन्छ कि रहँदैन भन्ने एउटा जनमानसमा क्वेसन पनि छ सर भविष्यमा होइन। के छ सर तपाईँको यो विषयमा?
यदि उहाँ राम्रो मान्छे भएको कारणले उहाँलाई कसैले साथ नदिने भनेको हुँदैन, मजाले।
तपाईँको साथ पनि रहन्छ राजनीतिक साझेदारी गर्दै जाँदा?
किन भन्दाखेरि उहाँले मलाई राम्रो बुझेर उहाँले हामीलाई समर्थन गरेपछि उहाँ पनि मैले बुझेछु धरानमा सबै ठाउँमा बुझ्दाखेरि नेपालभरि बुझ्दाखेरि उहाँ एउटा चाहिँ नेपालकै अब एउटा चाहिँ नमुना, यो संसारकै एउटा नमुना जनप्रतिनिधि, अझसम्म यो विश्वभरि त्यस्तो जनप्रतिनिधि कसैले पाएका छैन। धरानको जनतालाई एकदम एकदम धरानको जनताले एउटा यस्तो इमान्दार यस्तो श्रम अभियान त पाएछ। यो धरानको एउटा चाहिँ गौरव हो, यो नेपालकै गौरव हो, यो किर्तिपुरको पनि गौरव हो। त्यसकारण उहाँसँग सधैँ चाहिँ हामी सामिप्य भएर साझेदारी भएर यो देशलाई हामी 2 वर्षमा अथवा 2 वर्ष 4 महिनापछि एउटा चाहिँ सम्पूर्ण जनताले आशा गर्ने गरी काम चाहिँ सबैहरूलाई एउटा देखाउँछौँ, गर्छौँ भन्ने यो प्रतिबद्ध छ।
साझेदारी रहन्छ होइन? मेयर हर्क साम्पाङले श्रमदानलाई प्रायोरिटीमा राख्नु भएको छ, तपाईँको चाहिँ के छ यहाँ अब उम्मेदवारी दिँदै हुनुहुन्छ?
म चाहिँ 16 वर्ष भयो निरन्तर यो विश्व नै सफा हुनुपर्छ भनेर 365 दिनै बढार्ने भएपछि म र उहाँ एक आपसमा धेरै नै हाम्रो चाहिँ सोच, धेरै नै हाम्रो धारणा मिल्ने
बजेटबाट नभएको कामहरू पनि श्रमदानबाट धरानमा भइरहेको छ। हेर्नुहोस् त, यहाँ पनि त्यही हुन्छ भनेर हामीले आशा गरौँ होइन, यहाँको जनताले आशा गर्नेछन्।
धेरै नै भएर यहाँको जनताले यहाँ कस्तो भन्दाखेरि म चाहिँ एउटा चाहिँ 15 करोडमा यो चाहिँ वर्ल्डमै अचम्म हुने एउटा सहर बनाउँदैछु भनेपछि यसको अर्थ चाहिँ यहाँ चाहिँ कोही पनि नेपालीले कोही पनि विश्वले नसोचेको कार्य चाहिँ हुन्छ। त्यसकारण यो सम्पूर्ण जनताले म धेरै बोल्नुभन्दा पनि एउटा कार्य गर्ने मान्छे भनेर सबैले थाहा छ। म बिहान 7 बजेदेखि नै जनताको कार्यमा निरन्तर लागिरहने मान्छे हो।
जस्तो अब यो यति बेला श्रमदानलाई उहाँले त पाठ्यक्रममा नै म त्यो ठाउँमा यदि म पुगेँ भने श्रमदानलाई पाठ्यक्रममा राख्छु भन्नुभएको छ। तपाईँले चाहिँ श्रमदानलाई कसरी हेरिरहनु भएको छ? श्रमदानबाट अब देश विकास र समृद्धिको बाटोमा लान सम्भव छ?
यो मजाले जस्तै त्यो देशको लागि सबभन्दा ठुलो जस्तै म बढार्ने सफाइ अभियन्ता, उहाँ श्रम अभियन्ता भएपछि त्यो दुईवटा चिज मिल्यो भने देश सफा पनि हुने, एउटा चाहिँ देशको चाहिँ उत्पादनको लागि अथवा उद्योग विकासको लागि, देश विकासको लागि चाहिँ श्रमदान आवश्यक भएको कारणले हामी दुईजनाको चाहिँ सामिप्यले यो देशले एउटा नयाँ मुहार चाहिँ पाउँछ।
अब अन्तिममा पनि सर एउटा मात्रै क्वेसन यहाँलाई, मेयर हर्क साम्पाङले त चुनाव लड्दै गर्दाखेरि, उम्मेदवारी दिँदै गर्दाखेरि जनतालाई एउटा प्रतिबद्धता गर्नुभएको थियो। के भन्नुभएको थियो भने म भ्रष्टाचार गर्दिनँ, यदि कसैको 1 रुपियाँ भ्रष्टाचार गरेको थाहा पायो भने मलाई टुडी ए के भन्छ भानु चोकमा राखेर रुखमा झुन्डाएर चप्पलको माला लगाउनुहोस्, 7 दिनभित्र धरान छोड्छु, कहिले आउँदिनँ भनेर भन्नुभएको थियो। अब तपाईँले पनि भ्रष्टाचारको विरुद्धमा आवाज उठाउँदै गर्दाखेरि यो विषयलाई चाहिँ कसरी हेर्नुहुन्छ भ्रष्टाचारको कुरालाई लिएर?
यो म भ्रष्टाचार भनेको शब्दै मैले चाहिँ थाहा छैन यो जीवनमा। त्यसकारण म हजुर सबैलाई यो किर्तिपुरको नगरपालिकामा कोही पनि जनताले भ्रष्टाचारको कुरै उठाउँदैन म गएपछि, यति चाहिँ सम्पूर्ण जनतालाई विश्वास दिलाउँछ।
हजुर हजुर, हस्, धन्यवाद सर समयको लागि यहाँलाई।
हस् त, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूलाई हाम्रो मनको कुरा यो जनता सामु ल्याइदियो। यो जनताले यो कुरा सुनेर यसपालिको 16 गते हुने मङ्सिरको चुनावमा, उपचुनावमा यही सन्देश सबैलाई दिन सकोस्। जस्तो भने त्यही कार्य गर्छु, गर्नेछौँ र सम्पूर्ण जनताले कुनै पनि चिन्ता लिनु पर्दैन। म जनप्रतिनिधि हो, सम्पूर्ण जनताको जनप्रतिनिधि भनेको अर्थ चाहिँ उहाँ चाहिँ सधैँ समाजमा हुनुपर्छ। त्यसकारण म सधैँ 24 घन्टा यस समाजमा रहन्छौँ र हजुरहरूको सम्पूर्ण मनका कुराहरू, सम्पूर्ण भावनाका कुराहरू, इच्छाहरू यो सबै पुरा हुन्छ। हजुरहरूले हेर्दै जानुहोस्। मेरो विगतदेखि हजुरहरूले सबैले देखेको त्यसलाई चाहिँ मलाई लाग्छ सम्पूर्ण जनताले यो विगतदेखिको अहिलेसम्मको मूल्याङ्कन गरेर एउटा चाहिँ किर्तिपुर नगरपालिकाको राम्रो र सक्षम र एक किसिमको इमान्दार मेयर छान्छ भन्ने म चाहिँ निश्चिन्त छु।
हस्, धन्यवाद सर।
धन्यवाद।